Welcome to Conceptual Biology. आजको यस भिडियोमा हामी BSc first year scientific communication अन्तर्गतका त्रिभुवन विश्वविद्यालयद्वारा सोधिएका विभिन्न 2070 देखि 2076 सालसम्मका विभिन्न ग्रामेटिकल पोर्सन्सहरूको क्वेसन एन्सरलाई हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। सो यहाँ तपाईँहरूको स्क्रिन अगाडि मैले 1 देखि 9 नम्बरसम्म पोइन्टहरू लेखिदिएको छु। जेनरली ग्रामरभित्र हामीले हेर्छौँ भने यी हेडलाइन अथवा यी कन्टेन्ट्स अथवा यी आउटलाइनहरूबाट नै जेनरली क्वेसन्सहरू सोधिरहेको छ। Ambiguity removal, coherent paragraph, synonyms and antonyms, subject agreement with the verb, correct tense form of the verb, pronoun agreement with antecedents, noun forms of the adjectives, corresponding segments match, group matching to form compound sentence or adjectives. 1 नम्बरको एम्बिग्युटी रिमुभलको छुट्टै भिडियो मैले आफ्नो युट्युब च्यानलमा हालिसकेको छु। यदि तपाईँहरूले त्यस भिडियो हेरिसक्नु भएको छैन भने माथिको आई बटनमा थिचिकन तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। So without any delay, let's begin to solve our question, and the first set is TU question 2070. So 2070 को हामी यसलाई अब ग्रामेटिकल पोर्सन्सहरूलाई हेर्नेछौँ। सो फर्स्ट क्वेसन छ प्लुरल नाउनलाई सिङ्गुलर नाउनमा चेन्ज गर्ने। अब म एन्सर भन्नेछु। यदि तपाईँहरूले आफ्नो नोट कपी कलमसँग रेडी बस्नु भएको छैन भने तपाईँहरूले नोट कपी र तपाईँहरूले आफ्नो कलमलाई चाहिँ रेडी गरेर राख्नुहोला। Planet revolves round their sun. यसको एन्सर हुनेछ a planet revolves round its sun. The sheep and oxen were great friend. यसको एन्सर हुनेछ a sheep and an ox were great friends. त्यसै गरी सी नम्बरको will you lend me books. यसको एन्सर हुनेछ will you lend me a book. D नम्बरको the children sang songs to entertain me. A child sang a song to entertain me. The student wrote letters to their parent. A student wrote a letter to his parents. So यसको एन्सर यो हुनेछ। अब त्यसै गरी एडजेक्टिभलाई नाउन फर्ममा लेख्ने यो क्वेसन पनि सोधिरहेको छ धेरै नै। सो स्क्रपुलस, यसको पछाडि तपाईँहरूले सफिक्स NESS हालिदिनु होला, NESS। So स्क्रपुलसनेस अथवा स्क्रपुलसनेस भन्छौँ। पर्मानेन्टको पर्मानेन्स, प्लेफुलको प्लेफुलनेस, पछाडि NESS suffix जोडिदिने। इन्जोएबलको इन्जोएबलनेस, एफेक्सनेटको एफेक्सन, ब्युटिफुलको ब्युटी, डर्टिनेसको डर्टी छ त्यो भएर यसको चाहिँ डर्टिनेस हुन्छ, DIRTINESS। वाइको रिप्लेसमेन्टमा आई लेख्नु होला। डाउटफुलको डाउट, हस्टाइलको हस्टिलिटी, HOSTILITY, हम्बलको humbleness. So question number 4 फेरि एम्बिग्युटीबाटै सोधिरहेको छ। एम्बिग्युटी रिमुभलको तपाईँले सिम्पल मेरो भिडियो हेर्न सक्नुहुनेछ। र 5 नम्बरको पनि पङ्क्चुएसन क्लियरिटी जुन एम्बिग्युटी रिमुभलभित्रको नै पोर्सन हो, यसको भिडियो पनि मैले बनाइसकेको छु, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सो अब हामी 6 नम्बरको कुरा गरौँ। यो 6 नम्बरको क्वेसनमा चाहिँ राइट अर्डरमा लेख्नुपर्ने क्वेसन छ। म तपाईँहरूलाई सिम्पली एन्सर भन्नेछु, तपाईँहरूले यसलाई आफ्नो टिपिराख्नु हुँदा हुन्छ र तपाईँले पछि गएर यसलाई अर्डरमा मिलाउन सक्नुहुन्छ। सो फर्स्टमा के गर्नुहोस् भने यो डी नम्बरलाई चाहिँ 1 पोजिसनमा लेख्नुहोस्, फर्स्ट पोजिसनमा। त्यसै गरी एलाई सेकेन्ड पोजिसनमा लेख्नुहोस्, अनि सीलाई केमा लेख्नुहोस् त थर्डमै लेख्नुहोस्। त्यसै गरी बीलाई केमा लेख्नुहोस्, लास्टमा लेख्नु अथवा फोर्थ पोजिसनमा लेख्नु। यो सिम्पली कोहेरेन्ट प्याराग्राफ भनेको के हो भने प्याराग्राफमा दुईटा कुरा एकदम बेसिक निड हुन्छ। फर्स्ट हो युनिटी अनि सेकेन्ड हो कोहेरेन्स। कोहेरेन्सले चाहिँ के गर्छ भने लिङ्क गर्ने काम गर्छ। So it acts as a linkage. र लिङ्केज पनि कुन आधारमा हुनुपर्छ भने सिक्वेन्सियल आधारमा हुनुपर्छ अथवा राइट अर्डरमा त्यो सिक्वेन्सियली एरेन्ज भएको हुनुपर्छ। जस्तै कुनै पनि एउटा माला छ भने त्यो माला चाहिँ युनिटी अफ प्याराग्राफ भयो, तर त्यो मालाको जुन बिड्सहरू छ त्यो बिड्सहरूलाई चाहिँ हामीले के भन्छौँ, कोहेरेन्स भन्छौँ। त्यसै गरी कोहेरेन्ट प्याराग्राफ हुनलाई के हुनु पर्यो, सिक्वेन्सलाई फलो गरेको हुनु पर्यो, एक पछि अर्को सिक्वेन्स एकअर्कामा इन्टरकनेक्टेड हुनु पर्यो। ओके, क्रमबद्ध मिलाएर लेख भनेर हामीले जसरी नेपालीमा सल्भ गर्थ्यौँ त्यही तरिकाले सल्भ गर्ने क्वेसन्सहरू हुन्। सो 2071 को क्वेसन हेरौँ। अब 2071मा पनि सोधिएको छ कोहेरेन्ट प्याराग्राफ। सो यसको एन्सरहरू फेरि म भनिदिनेछु, हजुरहरूले टिपेर राख्न सक्नुहुन्छ। यो क्वेसन म्यान एन्ड नेचरबाट दिएको छ ब्रोनोस्कीको। अनि फर्स्टमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सी नम्बरलाई 1मा लेख्नुहोस्, त्यसै गरी ए नम्बरलाई सेकेन्ड पोजिसनमा लेख्नुहोस्, अनि यो डीलाई तपाईँले थर्ड पोजिसनमा लेख्नुहोस्, अनि यो ई नम्बरलाई तपाईँले केमा लेख्नुहोस् त फोर्थ पोजिसनमा लेख्नुहोस्, अनि त्यसै गरी बीलाई केमा लेख्नुहोस् त लास्ट पोजिसन अथवा फिफ्थ पोजिसनमा लेख्नुहोस्।
ओके, यो तरिकाले लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फेरि सेगमेन्ट म्याचिङको एउटा क्वेसन पनि छ, सेक्सन ए र सेक्सन बीमा एरेन्ज गर्नुपर्ने। अब यसलाई म तपाईँहरूलाई भनिदिन्छु के केसँग एरेन्ज गर्ने भनेर। सेक्सन ए को जुन ए छ यसलाई तपाईँले सेक्सन बी को बीसँग एरेन्ज गरिदिनु होला। त्यसै गरी बीलाई एफसँग, त्यसै गरी सीलाई ईसँग, त्यसै गरी यताको डीलाई उताको सीसँग र एफलाई लास्टमा गएर कुन बाँकी भयो त अब हाम्रो ए बाँकी भयो, एसँग एरेन्ज गरिदिनु होला। सो अब हामी कुरा गरौँ 2072 को सल्युसनको बारे। यहाँ यसरी 3 को एमा ग्रुप छुटाउने कुरा छ। ग्रुप I र ग्रुप I दुईटा छुटाइएको छ। यसको सिमिलर मिनिङहरूलाई हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ। इनर्जीसँग एफिसियन्ट, इन्भाइरोमेन्टसँग फ्रेन्डली, ग्रिन हो यो ग्रिड भएको छ, ग्रिनसँग हाउस, अनि वर्किङसँग हार्ड र लुकिङसँग इललाई तपाईँले जोड्न सक्नुहुन्छ। सो यहाँ पनि यसरी कोहेरेन्ट प्याराग्राफको क्वेसन सोधिरहेको छ। सो यसको एन्सर भन्नेछु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। सो बेसिकली हामीले 2072 को सल्भ गर्दैछौँ र यसको एन्सर तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। यो आईलाई 1 नम्बरमै लेखिदिनु होला। यो आईआईआईलाई तपाईँले जेनरली 2 नम्बरमा लेखिदिनु होला। यो आईआईलाई 3 नम्बरमा, यो आइभीलाई तपाईँले 4 नम्बरमा र भीलाई तपाईँले लास्टको 5 नम्बरमा लेख्नुभयो भने यो तरिकाले एरेन्ज गर्नुभयो भने तपाईँको यो कोहेरेन्ट प्याराग्राफको एन्सर हुनेछ। सो 2073 को कुरा गरौँ। 2073मा पनि हामीलाई यसरी ग्रुप I र आई मिलाऊ भनेर क्वेसन दिएको छ कम्पाउन्ड नाउन्सको। सो यसलाई फर्स्टमा ग्रुप आईको एसिडलाई हामीले ग्रुप आईआईको रेनसँग जोडिदिउँ, चेनसँग रियाक्सन, कोलसँग माइन, कम्प्युटरसँग स्क्रिन, ओजोनसँग लेयर। सो हाम्रो कम्प्लिट भयो। त्यसै गरी फेरि यो 3 को जुन बी छ, यो 3 को बी 2073 को यसलाई हामी सल्भ गर्नेछौँ। यसको लागि तपाईँहरूले के गर्नु भने आईआईलाई फर्स्टमा लेख्नु होला, यसलाई फर्स्टमा लेख्नु होला। हामीले 2073 को गर्दैछौँ कोहेरेन्ट प्याराग्राफको। त्यसपछि यो सेकेन्डमा आईआईआई, यो सेकेन्डमा लेख्नु होला आईआईआईको। त्यसै गरी आइभीलाई तपाईँले थर्डमा लेख्नु होला। अनि त्यसै गरी तपाईँले, सरी माफ गर्नु होला, यो आईआई चाहिँ फर्स्टमा, यो आईलाई नै फर्स्टमा लेख्नु होला है, आईलाई फर्स्टमा लेख्नु होला। त्यसपछि यो 2 यसलाई, 3 यो आइभीलाई भयो, फोर्थ चाहिँ तपाईँले यसमा लेख्न सक्नुहुन्छ आईआईलाई। अनि फिफ्थमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त, भीलाई लेख्न सक्नुहुन्छ। यो तरिकाले एरेन्ज गर्न सक्छौँ। सो अब त्यसै गरी हामीले 2074 को लागि सल्भ गरौँ। 2074 को लागि सल्भ गर्दाखेरि यहाँ क्वेसन दिएको छ एडजेक्टिभलाई नाउन फर्ममा। यसको चाहिँ स्क्रुपुलसको स्क्रुपुलसनेस हुन्छ, कम्प्लेसेन्टको कम्प्लेसेन्स, त्यसै गरी पर्मानेन्टको पर्मानेन्स, इन्टेन्सको इन्टेन्सिटी, इलिगेन्टको इलिगेन्स। अब यसलाई पनि फेरि तपाईँहरूले राख्न सक्नुपर्छ। 2074 को हामीले सल्भ गर्दैछौँ। अघि पनि यसको क्वेसन चाहिँ आइसकेको छ, तर पनि म तपाईँहरूलाई यहाँ भनिदिनेछु। आइभीलाई तपाईँले 1 नम्बरमा राख्नुहोला, आईलाई नम्बर 2मा राख्नुहोला, आइआइआईलाई नम्बर 3मा राख्नुहोला, भीलाई 4मा राख्नुहोला र आइआईलाई तपाईँले लास्टमा राख्नुहोला, that is 5 नम्बरमा राख्नुहोला। यो तरिकाले तपाईँहरूको कोहेरेन्ट प्याराग्राफ बन्छ। सो त्यसै गरी फेरि तपाईँहरूले यहाँ एन्टोनिम्स लिस्ट गर भनेको छ वर्डको, तर वर्ड दिएको छैन, सायद यो क्वेसन मिस्टेक हुनसक्छ यो 75 मोडल सेटको। अब यो मोडल सेटको जुन यो छ स्विफ्टीवाला, यो सल्भ गरिसक्यो अगाडि नै, फेरि म यो रिभिजन गर्दिनँ, यहाँ पनि लेखिएको छ, त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ मैले अघि भिडियोमा भनेअनुसार। त्यसै गरी अब हामी यो 2075 को टी क्वेसन्सलाई हेर्नेछौँ मोडल सेटलाई छोडेर। र यसमा पनि ग्रुप I र आई मिलाऊ भनेर लेखिएको छ। यहाँ डेथसँग ब्लोलाई लगाइदिनुहोस्, नेचुरलसँग फेनोमेननलाई, अप्टिकलसँग फाइबरलाई, फाइबरको स्पेलिङ रङ छ यहाँ FIBRE हुन्छ, कस्टसँग एस्टिमेट, कन्भेन्सनलसँग म्यानर। ओके, त्यसै गरी अब यहाँ पनि कोहेरेन्ट प्याराग्राफको क्वेसन दिएको छ। अब यसलाई कसरी एरेन्ज गर्न सकिन्छ भने वानलाई आईलाई वानमै राख्नु होला, यो आइभीलाई टूमा राख्नुहोस्, आइआइआईलाई तपाईँले थ्रीमा राख्नुहोस् र आइआईलाई फोरमा राख्नुहोस्। यो जुन भीको छ यसलाई केमा राख्नुहोस्, फिफ्थमा अथवा फाइभमा राख्नुहोला। सो यो तरिकाले हामीले सल्भ गर्न सक्छौँ। सो अब 2076 को कुरा गरौँ। 2076 को कुरा गर्दाखेरि यसमा चाहिँ ग्रामेटिकल पोर्सन कोहेरेन्ट प्याराग्राफबाट सोधिएको छैन अरू इयर जस्तै। अब यसमा चाहिँ करेक्ट टेन्स अफ भर्ब सोधिएको छ। यसमा तपाईँले भर्ब 2 राख्न सक्नुहुन्छ अथवा भर्ब 1 पनि राख्न सक्नुहुन्छ। That is he gave me as much advice as I needed अथवा need. Whenever I dot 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 there I remember my mother. यसमा भर्ब वान र भर्ब टू दुवै राख्न सक्नुहुन्छ, that is go अथवा वेन्ट। अनि though he came last of all, he dot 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 the first to go. बीको ठाउँमा तपाईँले is MR पनि राख्न सक्नुहुन्छ यदि प्रेजेन्ट इन्डिफिनाइट छ भने। वाज र वेयर राख्न सक्नुहुन्छ if there is past indefinite. अब यहाँ क्वेसन केम छ भनेपछि भर्ब टू हो, त्यही भएर पास्टको कुरा, भर्ब टू भनेपछि पास्टको कुरा भयो, त्यही भएर तपाईँले के गर्नुपर्ने हुन्छ, यसमा वाज राख्नुपर्ने हुन्छ, किनभने सिङ्गुलर छ। यदि प्लुरल भएको भए वेयर राख्नुपर्ने हुन्थ्यो। Keep this papers in your cupboard so that they may be safe, किनभने प्रेजेन्ट कन्डिसनमा छ। So he has not come just as I thought हुन्छ। ओके, त्यसपछि बिलिभिङको स्पेक्टिङ हुन्छ, स्टेसनरीको मोसन, पार्सियलको फुल, एन्टोनिम्सहरू है, अपोजिट कन्ट्रास्टिङ मिनिङहरू, सुपेरियरको इन्फेरियर, फाइनाइटको इन्फाइनाइट। अब यहाँ तपाईँले सब्जेक्टले त्यो भर्बसँग एग्री गरेको छ कि छैन त्यो कुरालाई मिलाउनु पर्ने हुन्छ। यहाँ वेयरको ठाउँमा तपाईँले वाज राखिदिनु होला। My brother as well as his friends लभ्सको ठाउँमा लभ मात्र राखिदिनु होला। अनि यसमा तपाईँले के गर्नु भने when the patient needed him, यहाँ वेयरको ठाउँमा चाहिँ तपाईँले वाज राख्नु होला। अनि तपाईँले यसो ह्याभको ठाउँमा ह्याज राख्नु होला। अनि इजको ठाउँमा आर राख्न सक्नुहुन्छ। यदि यो एस हटाउने भने यसमा इजै राख्नु होला, तर यो एसलाई के नगर्ने भने यता चाहिँ भर्बमा आर राख्नु होला। सो यो एम्बिग्युटी रिमुभलको क्वेसन मेरो प्रिभियस भिडियोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि। सो अब यसको चाहिँ everybody should do his or her है, ओके, there हुँदैन, his or, everybody should do his or her best हुन्छ। That man and his partner have ruined themselves हुन्छ। Strikes are started by few boys, विचको ठाउँमा हु राखिदिनुहोस्। Either of these man may lose their temper at any time, lose his or her राखिदिनु देयरको ठाउँमा। अनि तर यहाँ वुमन छ, वुमेन छैन, मेन छ, त्यही भएर हिज मात्र राख्न पाइन्छ। ओके, सिङ्गुलर चुज गर्नुपर्ने हुन्थ्यो हिज र हरमा, तर यहाँ मेन भएको कारणले हिज राखिदिनु होला। Each of one us cleaned our own room, यहाँ ओन यो रिडन्डेन्सी छ एउटा एक्स्ट्रा, यसलाई हटाएर each one of us cleaned our room मात्र लेखिदिनु होला। So here we have completed our solution video. तपाईँलाई कस्तो लाग्छ फिडब्याक दिनु होला। धेरैजनासँग टियु सल्युसन बुक नहुन सक्छ इङ्ग्लिसको, त्यही भएर मैले भिडियो बनाइदिएको छु। यो भिडियो तपाईँले राम्रोसँग प्र्याक्टिस गरेर जानुहोला, हेरेर जानुहोला र कन्फिडेन्स साथ तपाईँले एक्जाम राम्रोसँग दिनुहोला। All the best for your examination. Thank you so much. Have a good day.